यदि जिन्दगी बदल्नु छ भनेदेखिलाई सर्वप्रथम हामीले सोच बदल्नुपर्छ। हामीले सोच्ने शैलीलाई परिवर्तन गर्नुपर्छ। जब हामीले सोच्ने शैलीलाई परिवर्तन गर्छौँ भनेदेखिलाई हामीले एट the same time हामीले कार्यमा पनि परिवर्तन गर्नुपर्छ अथवा हामीले हाम्रो व्यवहारहरूलाई पनि परिवर्तन गर्नुपर्छ। हाम्रो सोच जस्तै सोच र व्यवहार एकार्कामा एकदमै परिपूरक छन्। जस्तै जब तपाईँले सोचलाई परिवर्तन गर्नुहुन्छ, एट the same time तपाईँले व्यवहारलाई पनि परिवर्तन गर्नुहुन्छ भनेदेखिलाई तपाईँ नयाँ हुनुहुन्छ अथवा तपाईँको जिन्दगी बदलिन सुरु हुन्छ। यदि तपाईँले सोच मात्रै बदलेर व्यवहारलाई बदल्नु भएन भने तपाईँ जस्ताको त्यस्तै रहनुहुन्छ, तपाईँमा कुनै फरक आउँदैन, कुनै डिफ्रेन्ट हामी देख्दैनौँ। यदि हामी डिफ्रेन्ट चाहन्छौँ, हामी नयाँ चाहन्छौँ, यदि हामी परिवर्तन हुन चाहन्छौँ भनेदेखिलाई सर्वप्रथम तपाईँले सोच बदल्नुपर्छ, त्यसपछि तपाईँको कार्य अथवा व्यवहारहरू बदल्नुपर्छ। जय मसीह तथा नमस्ते सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मेरो यस होपफुल लिभिङ अनुग्रहमा म स्वागत गर्न चाहन्छु। यदि तपाईँहरूमध्ये कसैले पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, सर्वप्रथम तपाईँ फर्स्ट टाइम यस युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखिलाई रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई प्रेस गरेर हामीले अपलोड गरेको कतिपय भिडियोको पूर्व जानकारी नोटिफिकेसन प्राप्त गर्नुहोस्। साथै हामीलाई यस्तै यस्तै भिडियोहरू बनाउनको निम्ति उत्साह प्रेरित गर्नुहोस्। धन्यवाद। अब म तपाईँहरूलाई आजको विषयतर्फ लैजान चाहन्छु। इतिहासदेखि वर्तमान समयमा हेर्दै आउँदाखेरि मानिस एक सामाजिक प्राणी हो। मानिसलाई समाज चाहिन्छ। मानिस समाजमा एकार्कामा घुलमिल मेलमिलाप कायम गरेर एकार्काको सुख दुःखमा साथ सहयोग गर्दै जीवन यापन गर्दै आएको हामी पाउँछौँ। ते लगत्तै कतिपय समाजमा अथवा हाम्रो दैनिकी जीवन जिउने क्रममा, हाम्रो जीवन यापन गर्ने क्रममा कतिपय समयमा हामी कुनै न कुनै ठाउँमा चुकिराखेका हुन्छौँ अथवा केही न केही हामीले गल्ती गरिराखेका हुन्छौँ, जानी या नजानी। सोही क्रममा कतिपय मानिसहरूले एउटा सानो गल्तीको कारणले गर्दाखेरि त्यो मान्छेलाई बदलाको भावना लिएर बदला लिनको निम्ति मानिसहरू चुर हुन्छन्, तत्पर तयार रहन्छन्। कतिपय हामीले गरेको गल्तीहरूको कारण, सानो अन्जानमा गरेको गल्तीहरूको कारणले गर्दाखेरि मानिसहरूले त्यो मान्छेलाई चाहिँ बदला लिनको निम्ति, त्यो मानिसलाई हानि नोक्सानी पुर्याउनको निम्ति कुनै पनि कसुर बाँकी राख्दैन अथवा उसले ढुकिबस्छ कुनै न कुनै ठाउँमा, यसलाई मैले पाउन पाएँ, यसलाई मैले कर्याप झ्याप पार्थेँ अथवा यसलाई मैले केही गर्थेँ, यसलाई मैले जानेछु भन्ने जस्तो भावनाहरू मानिसमा एकदम आगो बलेको जस्तो दनदनी सल्किराखेको हुन्छ। के साँच्चीकै यो बदलाको भावना असल हो त हामी मानिस जातिको निम्ति? मानिसलाई चेतनशील र सर्वश्रेष्ठ प्राणीको रूपमा लिइन्छ। के सर्वश्रेष्ठ प्राणी र चेतनशील प्राणीमा चाहिँ बदलाको भावना हुनु असल हो? के बदलाले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ? के बदलाले हामीलाई शान्ति दिन्छ? के हामीले गरेको बदलाले हामीलाई आनन्द दिन्छ? के यो साँच्चीकै सही छ त हामी चेतनशील प्राणी र सर्वश्रेष्ठ प्राणीको जीवनमा? प्रिय मित्र, आउनुहोस् म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु। एउटा सिकारी पन्छीको, जसलाई हामी बाज भनिन्छ नेपालीमा, इङ्ग्लिसमा फ्लोकन भनेर भन्छ। बाजको आज म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु, स्टोरी, रियल स्टोरी। बाजलाई पन्छीहरूको किङ मानिन्छ। ऊ शिकार गर्न एकदमै पोख्त, उसले आफ्नो जीवन शिकार गरेर गुजारा गर्ने गर्छ। अनि बाज यस्तो पंक्षी हो जो एकदमै उच्च उच्च पृथ्वीदेखि आकाश पातालसम्म उड्न सक्ने क्षमता राख्छ। पंक्षीहरू मध्येको सबैभन्दा उचाइमा उडेर जाने, उचाइमा पुग्ने पंक्षीको रूपमा पनि बाजलाई लिइन्छ। पंक्षीहरूको किङ भनेर जब बाजलाई चिनिन्छ भनेदेखिलाई हामीले देख्छौँ, जब बाज तल तल आउँछ उसको शिकारको क्रममा, जब त्यो बाज शिकार खोज्दै खोज्दै हिँड्ने क्रममा हामीलाई थाहा छ काग, त्यसको रङ कालो हुन्छ, ब्ल्याक हुन्छ र हामी नेपाली भाषामा त्यसलाई काग भनिन्छ। जब त्यो बाज तल तल आउँछ, त्यो कागले त्यो बाजलाई ठुङ्न सुरु गर्छ, त्यो बाजको माथि चढ्छ, त्यसलाई ठुङ्छ, उसलाई एकदम नोक्सानी पुर्याउन खोजिराखेको हुन्छ कागले। बाजको हिसाबमा भन्यो भने त्यो कागलाई शिकार गर्नको निम्ति बाजलाई कुनै ठुलो कुरो हुँदैन। यदि बाजले इच्छा राख्थ्यो अथवा चाहन्थ्यो भने त्यो कागलाई शिकार गर्नको निम्ति उसलाई एक सेकेन्ड समय लाग्छ, तर पनि बाजले त्यो कागलाई शिकार गर्दैन। उसले सहन्छ, सहेर बस्छ। त्यो कागले उसलाई ठुङ्छ, पखेटामा ठुङ्छ, उसलाई तल झार्ने कोसिस गर्छ, उसलाई जिस्काउँछ, उसलाई चोट पुर्याउने कोसिसहरू गर्छ, तर पनि बाजले नम्र भएर चाहिँ उसलाई कुनै पनि नोक्सानी पुर्याउने काम गर्दैन। तर प्रिय मित्र, तपाईहरुलाई म बताइदिन्छु यसमा ट्विस्ट भन्ने कुरा। जब बाजले कागको त्यो सतावट सहिरहन्छ, सहँदै सहँदै उसले आफ्नो उचाइलाई बिस्तारै बिस्तारै बढाउने काम गर्छ। कागले त्यो बाजलाई नोक्सानी पुर्याउन भने कदापि छोड्दैन। ऊ निरन्तर त्यो बाजलाई ठुङ्गिराख्छ, उसलाई जिस्काइराख्छ, उसलाई तल झार्ने कोसिस गरिराख्छ। तर बाजले भने आफ्नो उचाइलाई उसले बढाउने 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 बिस्तारै बिस्तारै बढाउने कोसिस गरिराखेको हुन्छ। अन्तत समय यस्तो आउँछ मेरो प्रिय मित्रहरू, म तपाईलाई बताइदिन्छु, त्यो बाजले यति उचाइ लिन्छ कि यति उचाइ लिन्छ, हामीहरू सबैलाई थाहा छ काग त्यति साह्रो धेरै उचाइसम्म उड्न सक्दैन। बाजले आफ्नो उचाइलाई यति उचाइ बढाउँदै जान्छ, यति उचाइ बढाउँदै जान्छ, खाएर चाहिँ त्यो उचाइको सामना गर्न नसकेर त्यो तल झर्छ। त्यो बाजलाई छोडेर त्यो तल झर्छ, उचाइबाट तल झर्छ। जब त्यो बाजले आफ्नो उचाइ बढाउँदै थियो, उचाइतर्फ उसले फलान मार्दै थियो, उड्दै थियो, त्यतिखेर काग उटुस मुटुस निसासिन्छ। उसले त्यो उचाइमा चाहिँ उसले आफूलाई सुटेबल हुने हावाहरू, इन्भाइरोमेन्ट पाउँदैन। सोही कारण काग तल झर्छ, छोडिदिन्छ त्यो बाजलाई। अनि बाज आफ्नो उचाइतर्फ फलन मार्दै सबैभन्दा बढी उचाइमा उसको आफ्नो गन्तव्य रफ्तार बढाउन सुरु गर्छ। प्रिय मित्र, तपाईँहरूलाई कस्तो लाग्यो यो स्टोरी? तपाईँहरूले कसरी यसलाई चाहिँ बुझ्नुभयो? मैले भन्न खोजेको, यदि बाजले चाहिँ त्यति बेला उसले रिभेन्स लिएको भए, उसले चाहिँ बदलाको भावना लिएको भए कागलाई उतिखेरै त्यो बाजले मार्न सक्थ्यो। किनकि बाज यस्तो पंक्षी हो, ऊ शिकारी हो, उसले कुनै पनि जस्तो सुकै कुरालाई पनि उसले शिकार गर्न सक्छ। याद गर्नुहोस्, यसो सोच्नुहोस् त एकछिन, त्यो बाजले शिकार गर्न चाहेको भएदेखि उसलाई जम्मा एक सेकेन्ड समय लाग्थ्यो, तर उसले बदलाको भावना लिगेन। उसले सही राख्यो, जति चोट दे दे मलाई। अन्तत उसले जब आफ्नो उचाइ बढाउँदै गयो, आफ्नो धैर्यतालाई कायम गरेर नम्र भएर उसले जब आफ्नो उचाइलाई, आफ्नो गन्तव्यलाई उसले निरन्तर दिन सुरु गर्यो, अन्तत कागले त्यो बाजको उचाइलाई सामना गर्न सकेन। प्रिय मित्र, प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि यस्ता धेरै घटनाहरू हुन्छन्। कसै न कसै हाम्रो दुश्मन अथवा हामीलाई नराम्रो सोच्ने, खराबी गर्ने मानिसहरू धेरै रहन्छन् हाम्रो व्यक्तिगत जीवनमा। तर प्रिय मित्रहरू, म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखिलाई हामीले ती मानिसहरूको अगाडि हाम्रो सफलताले, हाम्रो उचाइले, हाम्रो नम्रताले, हाम्रो धैर्यताले, हाम्रो स्वाभिमानले ती मानिसहरूलाई हामीले जवाफ दिनुपर्छ। हाम्रो नेपाली भाषामा एउटा उखान छ, बैगुनीलाई गुणले मार्नु। जो मान्छेले हामीलाई बदलाको भावना लिएर हामीलाई हानि नोक्सानी पुर्याउने काम गर्छ, त्यसलाई हामीले गुण गरेर, त्यसलाई हामीले असल काम गरेर उसलाई गिल्टी फिल गराउन सक्नुपर्छ। प्रिय मित्र, कतिपय हामीले जब हामी स्कुल लेभलमा पढ्दै थियौँ, स्कुल लेभलमा यस्तो ग्याङ फाइटहरू, ग्याङ वारहरू धेरै हुन्थ्यो। एकतिरको मान्छेलाई अर्कोतिरको मान्छेले बाटो कुर्ने, बाटो छेकेर बस्ने, कुट्ने, फाइट गर्ने त्यस्तो धेरै थियो हामी स्कुल लेभल पढ्दाखेरि। यदि कसैले केही भन्यो अथवा कुनै गाउँको चेलीबेटीलाई केही भनिदियो भने त्यो अर्कोपट्टि गाउँको मान्छेहरूलाई चाहिँ बाटो कुरेर कुट्ने अथवा त्यसलाई हानि नोक्सानी पुर्याउने, चोट पुर्याउने काम हामी स्कुल लेभल पढ्दाखेरि थुप्रै भएको थियो। यसो बुझौँ त, यदि हामीले त्यसो गऱ्यौँ भनेदेखिलाई आज त हामीले त्यो मान्छेलाई चोट पुर्याउला, तर कुनै न कुनै समयमा हामी त्यही बाटो भएर अथवा त्यही मान्छेको नजरबाट, त्यही मान्छेको आम्ने सामनेबाट हिँड्नुपर्ने हुन्छ जिन्दगीको यात्रा गर्दाखेरि। नो वान नोज, कसैलाई थाहा छैन यो कुरा। पछि पनि त्यसले हामीलाई त चोट त अवश्य पुर्याउँछ नि। त्यसको सट्टामा बरु त्यो गर्नुभन्दा अगाडि हामी नम्र भएर, धैर्य भएर चाहिँ हाम्रो उचाइको प्रतीक्षा गर्नुपर्दछ। त्यो मान्छेलाई चाहिँ त्यसले मलाई नोक्सानी पुर्याएको छ, त्यो मान्छेलाई मैले कसरी असल काम गर्न सक्छु, कस्तो असल समय पाउन सक्छु, त्यसलाई मैले भलाइ गर्ने काम गर्न सकौँ भनेर हामीले कुर्नुपर्छ र हामीले भलाइ गरिदिनुपर्छ, असल काम गरिदिनुपर्छ, ताकि उनीहरूले भनोस् मैले तपाईँलाई हानि पुऱ्याएँ, चोट पुऱ्याएँ, नोक्सान पुऱ्याएँ, मलाई माफ गरिदिनुहोस्। उसलाई गिल्टी फिल होस् तपाईँको असल कामद्वारा। हाम्रो एउटा उखान छ, म उखान भन्न चाहन्छु तपाईँहरूको बिचमा, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भन्छ। सायद यो मेरो भाषा अलि असभ्य भयो होला, तर हकिकत यो हो कि हाम्रो समाजमा यस्ता मानिसहरू धेरै छन्, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भन्ने मानिसहरू धेरै छन् हाम्रो समाजमा। तर that is absolutely wrong, त्यो एकदमै गलत हो, एकदमै गलत हो। हामीले त्यो कहिले पनि सोच्नु हुँदैन र त्यो सोचेर त्यस्तो व्यवहारहरू हामीले कहिले पनि गर्नु हुँदैन। यदि हामी सर्वश्रेष्ठ प्राणी हौँ र चेतनशील प्राणी हौँ र हामी सामाजिक प्राणी हौँ, हामी समाजमा मिलेर बस्छौँ भनेदेखिलाई त्यो कुराहरू हामीले जरैदेखि उखालेर फालिदिनुपर्छ प्रिय मित्र। सो कसैलाई पनि बदलाको भावना लिएर हानि नोक्सानी चोट पुर्याउने काम नगर्नुहोस्। म एउटा लाइन तपाईँहरूलाई भन्न चाहन्छु, एउटा कोटेसन याद गर। यदि तिमीले कसैलाई हानि नोक्सानी पुर्याउने काम गर्छौ भनेदेखिलाई घुम्दै फिर्दै त्यही हानि नोक्सानी कुनै न कुनै समयमा तिमीसँग पनि आउन सक्छ। सो that हामी सबैले सबैलाई समानताको व्यवहार गरौँ, सम्मान साथ एकाअर्कामा भातृप्रेम प्रदान गरौँ, सबैमा मिलजुल भएर बसौँ। सामाजिक प्राणी भएको कारणले सभ्य समाजको निर्माण गरौँ। सबैको यसैमा भलाइ छ। तर बदला लिने काम कसैले कसैमाथि नगरौँ। हस् त, धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने तपाईँहरूले सबैलाई सेयर गर्नुहोस्, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस् र पहिलोचोटि यस युट्युब च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साहको निम्ति प्रेरित गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।